यो रक्सी खराब हो कि म खराब? यो मान्छेले भोगेको जमाना खराब कि जमानाले जन्माएको मान्छे खराब? मेरा यी सबै बोली गलत ठहरिएमा, मेरा यी साबिकी बयान गलत भएमा मलाई आजीवन भट्टी चलान गरियोस् जज साहब, म जहिले माग्न तयार। सुरुमा सुनाउने कविता THE the MY my, the my. यो कविता दोहोरो अर्थमा छ। THE the my भन्दा मेरो भनिएला र अर्को नेपाली शब्द पनि दमाई भनेको जात भनेर बुझिएला। यो कवितालाई प्रस्तुत गर्छु। THE the MY my, the my. सुनिन्छ है? आजसम्म यी आँखा मैले मेरो भन्नै सकिनँ। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिनँ, जो दुनियाँसँग हरदम समागम गर्छ र गर्भवती हुन्छ। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिनँ, जो दुनियाँसँग हरदम समागम गर्छ र गर्भवती हुन्छ। अनि आफै थन्किन्छ कालो टोड्काभित्र, ओथारा बसेर काट्छ लाखौँ बुन्दहरूको बाक्लो डिम्बा। यी आँखाभन्दा शालीन बलात्कारी अरू हुनै सक्दैन। मेरो आँखाबाट दृश्य खोसिएपछि, मेरो आँखाबाट दृश्य खोसिएपछि the my I भन्नै सकिनँ। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिनँ। बाँच्नका लागि खान पर्ने कि खानैका लागि बाँच्न पर्ने? बाँच्नका लागि खान पर्ने कि खानैका लागि बाँच्न पर्ने? मुर्दा घाटबाट उडेको नुनिलो धुवाँ खानै पर्ने हो भने यो मुख मेरो होइन, जो लास निलेर अगाउँछ भने। कसैको वेदना तन तनी चुसेर उसैका सामु पीडाको खिल्ली उडाउँदै हाँसिदिने, कसैको प्रगाढ ममता र स्नेह लुटेर धारिलो जिब्रोले आत्मीयताको निर्मम हत्या गर्छ भने अह होइन, हुँदै होइन, यो मुख मेरो हुँदै होइन। मेरो ओठबाट बोली लुचिएपछि the my mouth भन्नै सकिनँ। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिनँ। आमालाई पाउले छुने नेपाली पाउ कहाँ छ? आमालाई पाउले छुने नेपाली पाउ कहाँ छ जो पापको भागीदार हुनेछ? आमालाई छुने नेपाली पाउ कहाँ छ जो पापको भागीदार हुनेछ? मलाई पापी पाउ पालेर पाप गर्नु छैन, जसले हरेक समय पाप गरिरहन्छ, यो जमिन टेकेर, यो माटो टेकेर। म धरतीलाई पुज्न चाहन्छु जो मेरी आमा हो। मेरो पाउबाट पाप भइरहँदा पनि, यो जमिन बाँडिएर म उछिटिए पनि the my mother land भन्दै चर्को नारा लगाउने मै हो। परिवर्तन गर्न निस्किएको एउटा बाठो कलम जसलाई आफ्नै हातले अठ्याएपछि के फुस्कन्थ्यो र दुनियाँ? परिवर्तन गर्न निस्किएको एउटा बाठो कलम जसलाई आफ्नै हातले अठ्याएपछि के फुस्कन्थ्यो र दुनियाँ? यसरी ज्याद्रो साङ्लोले टन टनी कसेर गोठमा एक हुल वस्तु बाँधे झैँ कागजमा एक मुठी सास बाँधेर मेरो रुद्र घन्टीमा पासो लगाउने यी जल्लादी हत्केला म कसरी मेरो भन्नु? मेरो हातबाट अधिकार खोसिएपछि, मेरो हातबाट अधिकार खोसिएपछि The my hand भन्नै सकिनँ। आजसम्म यी आँखा मैले मेरो भन्नै सकिनँ। तिमीले तिम्रै लिपिमा THE the MY my भन्दा के हुन्छ बुझ्दिनँ। तिमीले तिम्रै लिपिमा THE the MY my भन्दा के हुन्छ बुझ्दिनँ म। मैले मेरो लिपिमा दमाई भन्दा कसैले बुझाउनु पर्दैन। तिमीले तिम्रै लिपिमा THE the MY my भन्दा के हुन्छ बुझ्दिनँ म। मैले मेरो लिपिमा दमाई भन्दा कसैले बुझाउनु पर्दैन। अब भन, अब भन प्रिय पृथ्वी, तिम्रो कुन खण्डलाई THE the MY my भनौँ? तिमी मान्छेको कुन रङलाई दमाई भन्छौ? त्यतिखेर म अनुरोध गर्छु, सम्झिनुहोस् आफ्नो प्रेमीलाई, सम्झिनुहोस् आफ्नो प्रेमिकालाई। म सम्झिन्छु मेरी प्रेमिकालाई। हस्, ठिक छ। मैले बोलेको मसिनो बोली छ, अलिक परसम्म नपुग्ला भनेर यसलाई प्रयोग गरेको मात्रै हो। हुन्छ, म सुनाउँछु। सम्झिनुहोस्, आफ्नो प्रेमलाई फिल गर्नुहोस् र सुनिदिनुहोस्। ग्रामीण बिम्बमा लेखिएको एउटा प्रेमिल कविता, जो मैले प्रेम फिल गरेँ, त्यो प्रेम तपाईँले पनि फिल गर्नुहोस्। राख्नुहोस् आफ्ना मान्छेलाई छातीमा ल्याएर, कसैले केही भन्दैन। एकान्छा कविताको शीर्षक एकान्छा। तपाईँहरूलाई झरी भनेपछि कस्तो मुड आउँदो रहेछ नि, मलाई बतास भनेपछि त्यस्तै मुड आउँछ। म कविता सुरु गर्छु। एकान्छा सुनिन्छ? बतासमा, बतासमा बाँसुरीको धुन खिपेर अरुणको बाटो गरी टारी बगरको गोठसम्म पठाउँदा तिमीले, बतासमा बाँसुरीको धुन खिपेर अरुणको बाटो गरी टारी बगरको गोठसम्म पठाउँदा तिमीले माली गाईकी गोठाल्नीको मुटु र माली गाईको थुन एकैचोटि रसाएको अहिले जस्तो लाग्छ कान्छा। काफलको बोटमा बसेर ढुकुरले आफ्नै लयमा एकल प्रेम गीत गाइरहँदा, काफलको बोटमा बसेर ढुकुरले आफ्नै लयमा एकल प्रेम गीत गाइरहँदा, मार्से खोलाको तरङ्गमा तरङ्गित तिम्रा मासुम ओठका प्रेमिल सुसेलीहरूले थाङ्ग्रोमा झुन्डिएको काँक्राको चिचिलो र मेरो नाकमा झुन्डिएको झुम्के बुलाकीलाई अझै पनि उसै गरी हल्लाइरहेको छ कान्छा। चाँदीको घेरा हालेर चाँदनीको प्रेमिल रोशनीले, चाँदीको घेरा हालेर चाँदनीको प्रेमिल रोशनीले उही तम्मर दोभानको सङ्क्रान्ति मेलामा बेसमारी सुमसुम्याएका थिए मेरा अङ्ग अङ्गहरूलाई तिम्रा आँखाहरूले। निकै सालपछि अहिले पनि उध्रिएको घरको छानो र बन्द नभएको मेरो आँखालाई एकैचोटि भिजाइरहेको छ कान्छा। मसिनो मालिङ्गोमा तिमीले मेरो लागि खोपेको प्रेम मालिङ्गोसँगै झाँगिएर ठुलो भएको छ कान्छा। मसिनो मालिङ्गोमा तिमीले मेरो लागि खोपेको प्रेम मालिङ्गोसँगै झाँगिएर ठुलो भएको छ। आल्चाको फेदमा तिम्रै हातले रोपेको प्रेम फलक्कै बढेर आल्चा जस्तै पहेँलपुर भएको छ कान्छा। कान्ला मुनि तिमी आफैले खनेको कुवाबाट, कान्ला मुनि तिमी आफैले खनेको कुवाबाट अझै पनि रापिलो मूल फुटिरहेकै छ कान्छा। कान्लामाथि तिम्रै हातले गोडेको दुई थुङ्गा रातो गुलाब अझै पनि ओइलाएको छैन कान्छा। टाँकीको रुखमा बसेर न्याउली रुन्छ, उही बेलाको विरहको छटपटी छातीमा दन दनी दन्किन्छ। टाँकीको रुखमा बसेर न्याउली रुन्छ, उही बेलाको विरहको छटपटी छातीमा दन दनी दन्किन्छ। तिमी सुतेकै ठाउँबाट मेरो हरेक बिहान हुन्छ आज पनि। तिमी सुतेकै ठाउँबाट मेरो हरेक बिहान हुन्छ आज पनि। एकान्छा, तिमी सुतेको चिहान अलिक पर सार्न मिल्दैन? सायदै यो शीर्षकमा कविता नलेख्ने कविहरू कमै हुनुहुन्छ। मैले पनि लेखेको छु मेरै पाराले। आमा सुनाउँछु। कविताको शीर्षक आमा। मैले सोधेँ, आमा सुन्दै हुनुहुन्छ? मैले सोधेँ, आमा तिम्रो आँखा छ? मैले सोधेँ, आमा तिम्रो आँखा छ? आमा भन्छन्, मेची र महाकाली मेरै आँखा त हुन् नि बाबु। मैले सोधेँ, आमा तिम्रो आँखा छ? आमा भन्छन्, मेची र महाकाली मेरै आँखा त हुन् नि बाबु। त्यसो भए फुल्टिनको चुचोमा कसले आगो झोसिदियो आमा? त्यसो भए फुल्टिनको चुचोमा कसले आगो झोसिदियो आमा? यहाँ सिँगै गाउँ जलेर खरानी बन्दैछ। ती अबोध आँखाहरूमा झुसी झुसी पानी बोकेर धाइफल तोड्दै हरेक वर्ष धाइरहेका छन् यहाँका पाठशालाहरू आगो निभाउन, डढेलो निभाउन। तिमी कस्तो भविष्य देखिरहेकी छेउ आमा? मान्द्रोले छाएको छानामा जुइनो मक्किएर, मान्द्रोले छाएको छानामा जुइनो मक्किएर ढुङ्ग्रे बाँसका टाटीहरूमा कुपोषणको लुते करङ अड्याउँदै, मान्द्रोले छाएको छानामा जुइनो मक्किएर ढुङ्ग्रे बाँसका टाटीहरूमा कुपोषणका लुते करङ अड्याउँदै फोक्सोभित्र हिउँ निलेर घाम छादिरहेका भोकमारी जिन्दगीले एक मुठी सासलाई जाकटीमा राखिरहँदा काँचो कागजमा तमसुक पाकेको देख्यौ कि देखिनौ आमा? नागरिकताको प्रमाणपत्रमा पखेटा लगाएर, नागरिकताको प्रमाणपत्रमा पखेटा लगाएर राहदानी बोकेको हुच्चिल उडिरहेछ हरेक दिन तिम्रै भुँडी माथिबाट। यति बेला तिम्रो सगरमाथाको विशाल छातीलाई दुख्छ कि दुख्दैन आमा? अङ्कुशेले नाबालक जुन चिथोरेर, अङ्कुशेले नाबालक जुन चिथोरेर सैकडौँ पारदर्शी आँखाका अगाडि धुज्जा धुज्जा बनाई बलात्कार गरिरहँदा, तिम्रै हातले लिटो खुवाएका दुधे दाँतहरूले उल्टै तिमीलाई चपाइरहँदा, औँला समाएर हिँडेका हात औँलाहरूले, औँला समाएर हिँडेका पाउहरूले भ्रष्टाचारको वायुपङ्खी दौडाइरहँदा, अनि सक्कल बमोजिम नक्कल ठिक छ भनी, अनि सक्कल बमोजिम नक्कल ठिक छ भनी तिमीले सशुल्क वितरण गरेका नागरिकताहरू सिधै वेश्यालयमा बेचिरहँदा यति बेला तिम्रो कलेजाको छेउकुनालाई पोल्छ कि पोल्दैन आमा? अब आँखा खोला आमा अनि मेची झैँ रुन बन्द गर। अब आँखा खोला आमा अनि महाकाली झैँ रुन बन्द गर। अब आँखा खोला आमा अनि मेची झैँ रुन बन्द गर। अब आँखा खोला आमा अनि महाकाली झैँ रुन बन्द गर। मैले आकाशलाई गर्भिणी बनाएर एउटा नयाँ घाम जन्माएको छु, गुराँसको थुङ्गामाथि सजाएर जाऊ न उसको नारायण गरिदेऊ न आमा। अब मैले सुनाउने कविता शाब्दिक कविता छ।
शब्दमा लेखेको छु कविता। कविताको शीर्षक शब्दमा मेरा बा। बा कविता सुनाइराख्दाखेरि चाहिँ कवि निरा शर्मालाई सम्झिन चाहन्छु र मैले लेखेको शब्दमा मेरा बा। नारायणजी, शब्दमा मेरा बा। पहिलोचोटि बाले बा भन्न सिकाउँदा आ पनि सँगै आउँदो रहेछ। पहिलोचोटि बाले बा भन्न सिकाउँदा आ पनि सँगै आउँदो रहेछ। आमाले त्यही आ को पछाडि मा थपिदिन् र आफ्नो र बाको सम्बन्धको बारेमा मलाई व्याकरण सिकाइन्। पहिलोचोटि बाले बा भन्न सिकाउँदा आ पनि सँगै आउँदो रहेछ। आमाले त्यही आ को पछाडि मा थपिदिन् र आफ्नो र बाको सम्बन्धका बारेमा मलाई व्याकरण सिकाइन्। मलाई भाषा सिकाउने मेरा बा भाग्य विधाता हुन्। मनमा आशा र खुसीको सुइँको पाउने आमा अन्तर्यामी हुन्। भाषाकी ज्ञानी हुन्, अक्षरहरूकी जननी पनि हुन्। बाको शब्दकोशबाट कहिले आ हटेन, आमाको पछाडि कहिले मा छुटेन। मलाई तिनै बा आमा शब्दको शालिगमा प्राण भरेर जगाउनु छ, बिउताउनु छ, अनि एउटा युगको गरिमा बाको काँधमा चढाउनु छ, अनि एउटा युगको महिमा आमाको काखमा हुर्काउनु छ। आऊ सभ्यता र शिष्टताका शालीन अक्षरहरू। सङ्गीताजी, आऊ सभ्यता र शिष्टताका शालीन अक्षरहरू बाहाँ जोडेर मित लगाउन चाहन्छु म तिमीसँग। मेरा बाले थप्पड लेख्न जानेनन्, मेरा बाले थप्पड लेख्न जानेनन्, तर सयौं पटक खाएका छन् अघाउने गरी। गरिबीको नाममा, मजदुरीको काममा, अनि इमानको भारी बोक्ता बोक्ता गरौँ भएपछि इमानको यी झिकेर उसैलाई दिए, जसले थप्पडको पछाडि त्यही यी थपिदियो र दुनियाँलाई बजाउन सिकायो। तैपनि आफू दुब्लो शरीर घिसारेर धर्खरिँदै लर्खरिँदै राति मेरो कापीसम्म आइपुगे र सोधे मलाई, इमानको यी हराएपछि के बाँकी रहन्छ छोरा? मैले मान भन्न नपाउँदै मान बहादुर लेख्न लगाए। मैले हतार हतार लेखिदिएँ जो मेरो बाको आफ्नै नाम थियो। मैले मानको अगाडि सम थपिदिएँ। सर, मैले मानको अगाडि सम थपिदिएँ अनि हराएको यीलाई बहादुरको पछाडि जोडिदिएँ। मैले मानको अगाडि सम थपिदिएँ अनि हराएको यीलाई बहादुरको पछाडि जोडिदिएँ, जसलाई हार्दिकताले अभिनन्दन गर्न चाहन्छु म अहिले पनि सम्मान बहादुरीको भनेर। नाम्लाको पाताले थेप्चिएर ठसठसी गराउने पसिनाले छ्याप्पै भिजेको नाम्लाको पाताले थेप्चिएर ठसठसी गनाउने पसिनाले छ्याप्पै भिजेको मेरा बाको पेवा टोपीको पसिनाबाट प निकाले अनि सिनालाई सडाए। रगतको रातो रङमा चुर्लुम्म डुबेर मेरो शिरमाथि अग्लिन आएको मेरा बाको पेवा टोपीको रगतबाट र निकाले अनि बाँकी रहेको गत कहिले वर्तमान बन्न सकेन। मैले भोगेको झुपडीबाट पसिनाको प अनि रगतको र मिलाएर जे बन्छ, मनोज गुरु, पसिनाको प अनि रगतको र मिलाएर जे बन्छ त्यसको प्रयोग गरी अबको शब्दकोशबाट मेरा बाको गरिबीलाई एक शताब्दी पर फ्याँक्न बाँकी। देऊ न, देऊ न अक्षरहरू प्रिया, मैले बाको एक खरब जिन्दगी लेख्न बाँकी छ। अदालतमा मतुवा जज साहब, जे बोल्छु रक्सी छोएर बोल्छु, रक्सी सिवाय केही खान्न। जे बोल्छु रक्सी छोएर बोल्छु, रक्सी सिवाय केही खान्न। हिजो बेलुका मात्रै चिरपटै चिरपटले मरुन्जेल कुटा खायो छिमेकी भाइले फोनमा बोलेको न्युमा। स्वास्नी नातिले कुट्ने, स्वास्नीको हातबाट कुटाइ खाएकै न्युमा स्वास्नीको ज्यान मारेको मेरै आँखाले देखेको। मसँग प्रमाण छैन जज साहब, म मातेको थिएँ। आज बिहानै झिसमिसेमा पँधेरो हिँडेकी ठुली कान्छी बेलुका अबेरसम्म पनि घर नफर्किएपछि खोज्दै पँधेरो पुग्दा पँधेरै रगताम्य हुने गरी लुछेर भाग्दै गरेको ठुला कान्छालाई उकालामा भेट्टाएकै हो मैले। मैले समाउन सकिनँ जज साहब, म मातेको थिएँ। माछा घरे दाजु जागिरमा हिँडेको एक घन्टापछि नचिनेको मान्छेलाई फोनबाट भाउजूले बोलाएकै हो। दिनभरि कोठाभित्र बसेर दाजु नआइपुग्दै कोठाबाट निस्केर भाग्थ्यो त्यो मान्छे। म आँगनमा सुतेको थिएँ, निदाएको थिइनँ। म आँगनमा सुतेको थिएँ, निदाएको थिइनँ। मैले चिच्याएर हल्ला गर्नै सकिनँ जज साहब, म मातेको थिएँ। मेरो 4 दिनको कार्यक्रम छ, राम्रोसँग बस है भनेर हिँडेका सानदाई, मेरो 4 दिनको कार्यक्रम छ, राम्रोसँग बस है भनेर हिँडेका सानदाई 4 दिन चारै रात पर स्त्रीसँग होटलमा बसेको त उसकी बुढीले थाहै पाइन। यस्तो कुरा म उसकी छोरीलाई कसरी सुनाउँछ जज साहब, म मातेको थिएँ। माइत जान्छु भनेर हिँडेकी माल दिदी 2 दिनपछि फर्किन्छन्। माइत जान्छु भनेर हिँडेकी माल दिदी 2 दिनपछि फर्किन्छन्। अनि माइतमा फोन गरेर सोध्यो, अह माइली त आएकी थिइनँ भनेर भनिदिन्छन्। 2 दिन 2 रात परपुरुषसँग होटलमा बसेर फर्केकी माल दिदी तिलरी हरायो भन्छन्। के थाहा मालदाईलाई होटलको पैसा तिर्न नपुगेर तिलरी बेचेको कुरा। मैले देखेर पनि नदेखे चाहिँ गरेको हो जज साहब, म मातेको। हाम्रा गाममा एउटी बुने छे, फोन त उसको कानैमा टाँसिन्छ। हाम्रा गाममा एउटी बुने छे, फोन त उसको कानैमा टाँसिन्छ। मलाई मतुवा ठानेर मेरै छेउबाट बोल्ने पनि बोल्छे, नबोल्ने पनि बोल्छे, हेर्ने पनि हेर्छे, नहेर्ने पनि देखाउँछ। अनि एउटासँग बोली नसक्दै अर्कालाई पनि त्यसै गर्छ। ठ्याम्मै गाला चड्काइदिउँ चाहिँ लाग्छ। मसँग तागतै हुँदैन जज साहब, म जहिले त मातेको हुन्छु। पल्लाबारीको डिलमा बसेर पल्ला गरे जेठो पनि त्यसै गर्छ। प्रज्वल सर, पल्लाबारीको डिलमा बसेर पल्ला गरे जेठो पनि त्यसै गर्छ। एउटीलाई फोनमा बोलाउँछ, जिस्काउँछ, फकाउँछ, नाना भाँती भन्छ। लुगा बिनाका केटीका फोटा त त्यसका मोबाइलमा कति छन् कति। अनि मेरो त पैसा पनि पठाइदिँदो रहेछ। अनि एउटीलाई मात्रै होला, थुप्रैलाई त्यसो गर्दो रहेछ। चुकुल खुस्किने गरी पड्काउन मन लाग्छ, फेरि उल्टै आफूलाई भकुर्छ कि जस्तो लाग्छ जज साहब, म मातेको हुन्छु। मैले पिएको रक्सी खराब हो कि म खराब? मैले पिएको रक्सी खराब हो कि म खराब? यो मान्छेले भोगेको जमाना खराब कि जमानाले जन्माएको मान्छे खराब? यो रक्सी खराब हो कि म खराब? यो मान्छेले भोगेको जमाना खराब कि जमानाले जन्माएको मान्छे खराब? मेरा यी सबै बोली गलत ठहरिएमा, मेरा यी साबिकी बयान गलत भएमा मलाई आजीवन भट्टी चलान गरियोस् जज साहब, म जहिले मात्न तयार छु।